नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही दिन अघि मात्रै एमाले प्रवेश गर्नुभएकी अभिनेत्री करिश्मा मानन्धरसँगै रुपन्देहीको तिलोत्तमा नगरपालिकाले निर्माण गरेको बहुद्देशीय भ्यू टावरको उद्घाटन गर्न वनबाटिका आइपुग्नुभयो। ओलीसँग अभिनेत्री मानन्धर मात्रै हुनुहुन्थेन, एमालेका उपाध्यक्ष विष्णु पौडेल, अनेरा सोभ्यूका पूर्व अध्यक्ष नबिना लामा, एमाले नेता लीला गिरी, दधिराम न्यौपाने लगायतका नेता र कार्यकर्ताको उपस्थिति थियो। तिलोत्तमा नगरपालिकाले निर्माण गरेको बहुद्देशीय भ्यू टावरको ओलीले मंगलबार उद्घाटन गर्नुभएको हो।
हामीले जलको क्षेत्रमा, आकाशको क्षेत्रमा, अन्तरिक्षको क्षेत्रमा, जमिनमा, उद्योगमा, कृषिमा, पर्यटनमा, पूर्वाधार विकासमा, बिजुली उत्पादनमा, वितरणमा, आइटीको प्रयोगमा डिजिटल नेपाल बनाउने कुरामा उन्नति गरेका छौँ। एमालेको सरकार बन्दैन थियो भने यतिको भ्यू टावर बनाउने र यहाँ लिफ्ट राख्ने त्यो सोच साधारणतया भन्यो भने आउने थिएन, किनभने यो विकास सम्बन्धी अवधारणा आएको हुनाले त्यो अवधारणालाई अगाडि बढाउँदा स्वाभाविक रूपमा
अध्यक्ष ओलीले भ्यू टावरको उद्घाटन त गर्नुभयो, तर भ्यू टावरको निर्माण कार्य भने अझै पुरा भइसकेको छैन। तिलोत्तमा नगरपालिकाले 11 करोड 32 लाख खर्च गरेर 4 वर्षमा 10 तले बहुउद्देशीय भ्यू टावर निर्माण गरेको जनाएको छ। निर्वाचनको संघारमा उद्घाटन र शिलान्यासका कार्यक्रमले तीव्रता पाइरहेको बेला भ्यू टावर पनि त्यसै गरेर उद्घाटन गरिएको स्थानीयहरूले बताएका छन्।
अहिले भर्खरै हामीलाई टावर आवश्यकता भए पनि अहिले भर्खरै हाम्रो विकास नभएको अवस्थामा यो टावरको अहिले भर्खरै आवश्यकता देखिन्न। पछि देश समृद्धि भएपछि कता पैसा हालौँ भनेको अवस्थामा टुर उहरूलाई ठिकै हो होइन, त्यस हाल्न पनि, तर अहिले चाहिँ त्यसको आवश्यकता खासै देखिन्न र नदेखिएको अवस्थामा पनि अझ काम नभ्याइएको अवस्थामा, जस्तो अब नेकपा एमाले जस्तो हाम्रो काठमाडौँको सुन्धाराको टावर थियो, काम नभ्याउँदै केपी शर्मा आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नु थियो, त्यस्तै अहिले पनि यहाँ नभ्याइएको टावरलाई ल्याएर उहाँले उद्घाटन गरिराख्नु भएको छ। अब यो के किन गर्नुभएको, के कारणले हो, या चुनावको मुखमा आएर हामीले काम गऱ्यौँ भनेर देखाउन हो कि हुँदै नभएको कामलाई उहाँहरूले यस्तो तरिकाले प्रचारबाजीमा धेरै लाग्नु भएको छ।
स्थानीय स्तरमा जनगुनासो देखिए पनि नगरपालिकाले भने 10 तले बहुउद्देशीय टावरबाट तराईको समथर भूभागको अवलोकनसँगै टावरभित्र होटल, लज, सपिङ महल सञ्चालन गर्ने योजना बनाएको छ। यसबाट आम्दानीको गतिलो स्रोत बन्ने नगरपालिकाले विश्वास लिएको छ।
यो अत्यन्त यो टावरलाई फुल फेजमा सञ्चालन भइरहँदा सयौं तिलोत्तमावासीहरूले रोजगार चाहिँ पाउने र अप्रत्यक्ष रूपमा हजारौं नागरिकहरूले विभिन्न चाहिँ समृद्धिका विभिन्न आर्थिक क्षेत्रमा यसले प्रभाव पार्ने देखेको चाहिँ छ। अब यहाँको चाहिँ आगमन एउटा चाहिँ आन्तरिक तथा बाह्य पर्यटक चाहिँ आकर्षित गर्ने एउटा चाहिँ मूल चाहिँ धरोहर त बनाउने, त्यति मात्र होइन कि यो चाहिँ प्रत्येक चाहिँ उसमा त्यहाँ स्तरीय आवासका चाहिँ कोठाहरू, रेस्टुरेन्टहरू, कफी सपहरू, लाइब्रेरी लगायतका विविध चाहिँ आयामहरू थपिँदा राम्रा स्तरीय सामानको बिक्री कक्षहरू हुँदा वास्तवमा एउटा नेपालकै गन्तव्य स्थलको रूपमा रूपान्तरण हुँदैछ। यो भइरहँदा अत्यन्तै एउटा दिगो व्यवस्थापन चाहिँ गर्ने गरी नगरपालिकाको आन्तरिक आय पनि बढाउने गरी यो भ्यू टावर निर्माण गरेको छ अथवा यो बहुद्देश्य टावर निर्माण गरेको छ।
तिलोत्तमा नगरपालिकाले उक्त टावरलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने योजना अघि सारेको छ। टावर सञ्चालनका लागि टेन्डर खुलाएर निजी क्षेत्रलाई सञ्चालन दिने नगरपालिकाले तयारी गरेको छ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।